तपाईँले विमल गुरुङलाई प्रश्न गर्नुभयो, तपाईँले अनित थापालाई गर्नुभयो यही प्रश्नहरू।
विमल गुरुङज्यूलाई। सर, तपाईँले जुन कुरा गरिरहनु भएको छ है, यो कुनै 2024को इलेक्सन लिएर त कुनै टार्गेट त गर्नुभएको होइन।
हेर्नुहोस्, शङ्काले लङ्का जलाउँछ। अनि तपाईँहरूले शङ्का गरिरहनु भयो भने त्यसले मेरो लङ्का जल्दैन, मेरो त लङ्कै छैन, लङ्का तपाईँको जल्छ।
अहिलेसम्म बीजेपीले गोर्खाहरूको लागि चाहिँ के गर्यो? एउटै मात्रै मेजर कुरा तपाईँले भनिदिनुहोस्।
अहिलेसम्म टिएमसीले गोर्खाहरूको लागि के गर्यो तपाईँले मलाई त्यति बुझाइदिनुहोस्।
होइन, मैले
बोले आजसम्म कुनै गोर्खा नेताले आफ्नो राष्ट्रिय अध्यक्षलाई चुनौती दिएको थियो? आज पहाडको राजनीति यति निकृष्ट भइसक्यो, यति तल झरिसक्यो, जहाँबाट तल झर्ने ठाउँ छैन। किन भन्दा अब यो जुन चाहिँ जिटिए जस्तो व्यवस्थामा सम्म पनि मान्छेले गोर्खाल्यान्ड भनेर भोट मागे, हर एक नेताले मागे कि मागेनन्? अब यस्तो समय आयो पहाडमा, एउटा गाउँमा क्लबको सेक्रेटरी प्रेसिडेन्ट राख्दा पनि गोर्खाल्यान्ड इस्यु बनाउन आँटे।
होइन, तर बीजेपीले दार्जिलिङ अहिलेसम्म चाहिँ के चाहिँ गर्यो सर? म अघि नमस्कार दर्शकवृन्द, यो प्र्याक्टिकल खबरमा तपाईँहरूलाई स्वागत जनाउँदै म योगेन बरदेवा आज यहाँ देवीडाँगामा केही तपाईँहरूसँग बातचित गर्न र हाम्रो सरसँग केही बातचित गर्नका निम्ति म यहाँ आएको छु। तपाईँहरूलाई प्र्याक्टिकल खबरमा स्वागत छ। हाम्रा साथमा हुनुहुन्छ खरसाङका विधायक हाम्रा बीबी बजगाईज्यू। प्रश्न त धेरै छ दर्शकवृन्द है, उहाँसँग केही चाहिँदो प्रश्न मात्रै गरिनेछ। सरलाई यो प्र्याक्टिकल खबरमा स्वागत जनाउँदछु।
धन्यवाद।
खरसाङका विधायक बीबी बजगाईज्यू, उहाँको परिचय अब दिइरहनु नपर्ला तपाईँहरूलाई है, तपाईँहरूलाई सबैलाई विदित भएकै कुरा हो। दर्शकवृन्द, प्रश्न धेरै छ हाम्रो बिचमा, तपाईँहरूको मनमा पनि होला, तर चाहिँदो प्रश्न मात्रै लिएर म यहाँ आएको छु। सरसँग म डाइरेक्ट एउटा क्वेसन गर्छु है, भूमिका नबाँधिरहँ, सबैको दिमागमा यो कुरा छँदैछ। यो जिटिए इलेक्सन विषयमा सरको मन्तव्य के होला है अलिकति?
त्यस्तो केही छैन, मैले सुरुदेखि नै भन्दै आएको छु। अब मैले जिटिएलाई लिएर साह्रै टाउको दुखाएको छुइनँ पनि, दुखाउँदिनँ पनि, किनभने म राजनीतिमा आउँदाखेरि अलग राज्यको मुद्दा लिएर आएको हो। जिटिए मेरो सब्जेक्ट म्याटर नै होइन। त्यो जिटिए त के के त्यो बङ्गालभित्र बस्न चाहनेहरूको लागि हो, होइन? अनि त्यसले गर्दा यो मेरो सब्जेक्ट म्याटर नभएकोले गर्दाखेरि मैले साह्रै टाउको दुखाइनँ। र यो जिटिएलाई लिएर भनेर तपाईँले यति बेला सोध्नुको पछाडिको औचित्यलाई मैले जान्नुपर्ने हुन्छ। र मैले जान्दा भर्खरै चुनाव सम्पन्न भयो, त्यसलाई लिएर पनि तपाईँले सोध्नुभएको। भोलि जो पनि बसुन् उहाँहरूले आफ्नो क्षेत्रको विकास गरून् राज्यभित्रको व्यवस्था अन्तर्गत, होइन? त्यसमा मेरो भन्नु केही पनि छैन। तर जिटिए गोर्खाहरूको मुद्दालाई राष्ट्रिय रूपमा उठाउनको निम्ति जिटिए चुनाव जितेर आउनेहरूलाई चाहिँ मैले म्यान्डेट पाएको ठान्दिनँ म। किनभने म्यान्डेट पाउनको लागि चाहिँ भारतको चुनावी प्रक्रिया अन्तर्गतबाट चुनावको जुन परम्परा छ त्यो परम्परा र प्रक्रिया अन्तर्गत आएको हुनुपर्छ। त भारतको मान्य चुनावी परम्परा भनेको त इलेक्सन कमिसन अफ इन्डियाको मार्फत भएको चुनावको माध्यमबाट आउनु हो। यो त राज्य सरकारको एउटा गृह विभागले गराएको चुनाव हो, यो कुनै संवैधानिक रूपले इलेक्सन कमिसन अफ इन्डियाले गराएको चुनाव होइन। त्यसले गर्दा गोर्खाको मुद्दालाई राष्ट्रिय स्तरमा बोक्नको लागि जिटिएको म्यान्डेटलाई म उचित ठान्दिनँ। जिटिएको म्यान्डेट चाहिँ के हो भने राज्य सरकारले गराएको चुनाव राज्य सरकारभित्र नै राज्यसँग मिलेर त्यहाँ केही विकासहरू गर्नको लागि हो। पहिला व्यापक भ्रष्टाचार भएको कुराहरू छ पहिलाको जिटिएमा। यो बारेमा मैले कतै अब धेरैतिर उजुरीहरू पनि गरेको छु। त्यस्तो पहिला जस्तो भ्रष्टाचार नहोस्, राम्रोसँग जनतालाई सेवा पुर्याउन्, होइन, जसले जिते पनि मेरो भन्नु केही पनि छैन।
अच्छा सर, यो जिटिए इलेक्सन निर्दलीय प्रार्थीहरू पनि धेरै उठे है, सायद उहाँहरूको जिटिएप्रति मनदुख थियो कि है। हाम्रो विमल गुरुङ सरज्यू पनि भोक हडताल गरेर पनि जिटिए इलेक्सनलाई रोक्नु सक्षम हुनु भएन है। तपाईँहरूले पनि जुन कोर्ट केस जुन गर्नुभएको थियो त्यसको अलिकति अपडेट दिनुहोस् है, के होला त्यसको अपडेट?
पहिलो कुरो त कोर्ट केस मैले गरेको होइन, हाम्रा गठबन्धनको एउटा राजनीतिक दलबाट गरिएको हो। अनि जिटिए चुनाव रोक्छु भनेर मैले त कहिले पनि मन्तव्य दिइनँ। मैले त उल्टा मिडियामा जिटिए चुनावभन्दा पहिला धेरै अघि नै जति बेला ममता ब्यानर्जीले आएर जिटिए चुनावको सम्भावनाको कुरा झिकिराखेर गइन्, त्यति बेलै दुईवटा मिडियाले मलाई सोद्धा मैले भनेको थिएँ जिटिए चुनाव कसैले रोक्न सक्दैन भनेको थिएँ मैले। किन भन्दाखेरि यो तिन तिनवटा पार्टी मिलेर, जस्तो केन्द्र सरकार, राज्य सरकार र यहाँको राजनीतिक दल मिलेर एउटा ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार जिटिए बनिएको हो र जिटिए राज्य जिटिए ग्याजेटभित्रबाट बनिएको छ। बेसक यसको चुनाव चाहिँ देशको परम्परा अन्तर्गत भएन, संवैधानिक परम्परा अन्तर्गत भएन, तर एक्ट त छ। अनि एक्टमा the government means government of West Bengal लेखिसकेपछि त्यो पश्चिम बङ्गालको त्यो परिधिभित्र पर्ने कुरा भयो। त्यसले गर्दा कोर्टले साह्रै यसमा कसरी हेर्छ, मलाई त्यो त्यति बेला नै एउटा शङ्का थियो र मैले भनेको थिएँ यो चुनाव हुन्छ, यो चुनाव रोकिँदैन भनेर है। त्यसले गर्दाखेरि यसमा सायद मैले जवाब दिइरहनु पर्दैन, मैले जवाब धेरै अघि नै दिइसकेको हो।
हजुर सर। अच्छा, तपाईँको बात काट्दै भए पनि जुन तपाईँहरूको जुन गठबन्धन पार्टी जिएनएलएफ है र बीजेपी जुन गठबन्धन छ है, यो दुई गठबन्धन मिलेर नै जिटिएको विरोध त गर्नुभएको हो कहीँ न कहीँ चाहिँ है। तपाईँहरूले कोर्ट केस पनि गर्नुभएकै हो। अहिले तपाईँ अलिकति पन्सिने अलिकति कुरा मिल्छ जस्तो मलाई लाग्दैन। हजुर
म पन्सेको छुइनँ, तपाईँले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ। म कोर्ट मुद्दा लगाउने पनि होइन र म जिटिए चुनाव रोक्छु भनेर मैले कहीँ बयान दिएको पनि छुइनँ।
हजुर।
जसले यो बयान दिएको छन् यो प्रश्न तपाईँले उहाँहरूलाई गर्नुहोस्। हेर्नुहोस्, मैले अरूले दिएको बयानले तपाईँले मलाई मुसेर किन राजनीति गर्नुहुन्छ? मेरो त एकदम सफा जे छ सत्य त्यही भन्दैछु र सत्यको बाटो।
तर तपाईँहरूको पार्टीगत गठबन्धन त थियो नि सर, अहिले पनि छ नि सर, होइन?
गठबन्धन छ नि, कसले के भन्छ, गठबन्धनमा सबैको जिम्मेवारी लिएर हिँडिँदैन नि।
हजुर।
हेर्नुहोस्, गठबन्धन के को लागि? मुद्दाको लागि। मुद्दाको लागि मात्रै गठबन्धन हो। मुद्दा भनेको बङ्गालबाट अलग हुनु हो।
अच्छा सर।
अरू त आफ्नो मर्जी छ नि, जसले जे भन्दा नि भयो नि।
अच्छा सर, जस्तै यो पिपिएस जुन छ है, पिपिएस इनकेस यो जिटी इलेक्सनभन्दा अगाडि नै हालिएको भए सायद यो अवस्था आउने थिएन कि, किन केन्द्र सरकारबाट ढिलाइ भइरहेको छ? प्रश्न धेरै छ सर है।
सुन्नुहोस्, मलाई पिपिएस भनेर पनि प्रश्न नगरिदिनुहोस्।
हजुर
मेरो लागि पिपिएस भनेको अलग राज्य हो। अलग कहिले हुन्छ त्यसमाथि हाम्रो मतलब ध्यान केन्द्रित हुनुपर्छ।
हजुर।
यो शब्दको जालमा हामी फस्नु हुँदैन है। अनि अलग गर्नको लागि चाहिँ केवल प्रश्न गरेर हुँदैन, सबै एकजुट हुनुपर्छ। म मेरै पार्टीलाई म स्वयं पार्टीभित्रै रहेर प्रश्न गरिरहेको छु भने समग्र जनताले नै त्यो प्रश्न केन्द्रपट्टि फर्केर गर्नै पर्छ।
अच्छा सर, म यो प्रसङ्गमा फेरि म आउँछु है। अझै म तपाईँलाई अलिकति राउडली एउटा क्वेसन, रफली क्वेसन गर्छु, तपाईँ माइन्ड नगर्नु होला है। अहिलेसम्म बीजेपीले गोर्खाहरूको लागि चाहिँ के गर्यो? एउटै मात्रै मेजर कुरा तपाईँले भनिदिनुहोस्।
अहिलेसम्म टिएमसीले गोर्खाहरूको लागि के गर्यो तपाईँले मलाई त्यति बुझाइदिनुहोस्।
होइन, मैले टिएमसीलाई मैले भन्नु खोजेको होइन, मैले तपाईँहरूलाई क्वेसन गरिरहेको छु।
म तपाईँलाई भन्दैछु, हाम्रो 13-13 जना हत्या गर्यो, बीजेपीले हत्या गरेको छैन।
बीजेपीले एउटा हजुर हजुर
हेर्नुहोस्, बीजेपी आजसम्म 1300 भन्दा अधिक सायद अब हामीले त्यसको कम्प्लिट लिस्ट छैन, पहाडमा शहीद भइसके। शहीद जन्माउने बीजेपी होइन, नम्बर 1। नम्बर 2, कुनै पनि राष्ट्रिय राजनीतिक दलले गोर्खाको मुद्दालाई मतलब राजनीतिक मुद्दालाई आफ्नो घोषणापत्रमा यानि कि सङ्कल्पपत्रमा बोकेको थिएन, जुन चाहिँ भारतीय जनता पार्टीले बोक्यो। आज म जस्तो व्यक्ति पनि भारतीय जनता पार्टीमा आउनु र भारतीय जनता पार्टीको राजनीति गर्नुको पछाडि त्यो दुईवटा राजनीतिक मुद्दा हो। त्यसले गर्दा म भन्दैछु त म स्वयं पार्टीभित्रै भएर पनि यो चाँडो गर, यो किन भइरहेको छैन र बारम्बार म मुद्दा उठाइरहेको छु। हेर्नुहोस्, तपाईँले आज मलाई प्रश्न गर्नुहुन्छ, जति बेला मैले सदनमा उभिएर होइन विधानसभामा मैले अलग राज्य भने, त्यति बेला म तपाईँले एउटा कुरा मनमा सोच्नुहोस्, त्यति बेला पहाडको नेताहरू मौन किन बसे? तपाईँले त्यहाँ प्रश्न किन गर्नु भएन?
प्रश्न छ सर है, म फेरि त्यो क्वेसनमै म आउँदैछु है। मैले तपाईँलाई सोधेँ अहिलेसम्म चाहिँ भाजपाले गोर्खाहरूको लागि के गर्यो भनेर भन्दा तपाईँले आफ्नो दोष लुकाउनु लागि अन्य पार्टीमाथि तपाईँले खैरो खने जस्तो तपाईँले गर्नु भएको अब बुझियो होइन। अरूलाई नदोष्याइकन तर अहिलेसम्म चाहिँ बीजेपीले चाहिँ के चाहिँ गर्यो त्यसको मात्रै अहिले उत्तर दिनुहोस् सर, एउटा कुनै ठुलो कुरा।
हेर्नुहोस्, बीजेपीले के गर्यो भनेर मलाई नसोध्नुहोस्।
हजुर
बीजेपीले गर्नुपर्छ, त्यसको लागि मेरो जुन आवाज छ त्यो आवाजमा तपाईँहरू सबै जनता, पत्रकार, बौद्धिकहरू सबै आएर लाम लागेर उभिनुहोस्, के हुन्छ त्यति बेला म देखाउँछु जवाब।
त्यो त छँदैछ नि सर। अब हेर्नुहोस्, अब बीजेपीले
एकछिन एकछिन मलाई माइक दिनुहोस् न, तपाईँलाई सोध्दैछु। म फुटबल खेल्नु पसेको छु, हाफ टाइम भएको छैन, फर्स्ट क्वार्टर फाइनल खेल चल्दैछ, गोल भएको छैन। तपाईँले आएर मलाई माइक दिएर के गर्यो, गोलै त भएन, मलाई मैदानबाट निकाल्ने?
यसको मतलब चाहिँ तपाईँ
फुटबल कम्प्लिट हुनु दिनुहोस् न, त्यसको त फुटबलको एउटा टेन्युर, एउटा टाइम हुन्छ नि त। म आज राजनीतिमा आएको कति भयो, म विधायक भएको कति भयो, 1 वर्ष भयो। यहाँनिर 2 टर्म 3 टर्म खानेहरू नेताहरू छन्, उहाँहरूलाई त कहिले पनि यसरी प्रश्न गर्नुभएको छैन।
प्रश्न सबैलाई हुन्छ सर।
अनि गरेको देखेको छुइनँ। कसलाई गर्नुभएको छ, नाम भन्नुहोस्, कसलाई गर्नुभएको छ? तपाईँले विमल गुरुङलाई प्रश्न गर्नुभयो?
विमल गुरुङज्यूलाई।
तपाईँले अनित थापालाई गर्नुभयो? यही प्रश्नहरू गर्नुभयो? गर्नेछु न भन्नुहोस्। विनय तामाङलाई गर्नुभयो? I think यो प्रकारको प्रश्न तपाईँले पहिलोचोटि मलाई गर्दै हुनुहुन्छ, पहिला उहाँहरूलाई गरेर आउनुहोस्, अनि म जवाब दिन्छु।
सबैलाई गरिनेछ सर। यहाँनिर मेन विशेष के छ भन्दा बीजेपी पार्टीमाथि गोर्खाहरूले धेरै आश राखेको छ, अरू पार्टी त छोडिदिउँ सर, होइन?
अन्त आश राखेको छ, तपाईँलाई नै थाहा छ भने त्यो आश बसौँ। म 1 वर्ष हुँदैछ, 1 वर्षमा मैले जति आवाज उठाएँ यति आवाज कुन गोर्खा नेताले उठाए? तपाईँ एउटा पत्रकारको हैसियतले मलाई जवाब दिनुहोस्।
अब केन्द्रमा
1 वर्षमा मैले जति आवाज उठाएँ, योभन्दा पहिला कुनै गोर्खा नेताले विधानसभामा बोलेको थियो अलग राज्य?
हजुर,
बोलेको थियो? बोलेको थियो?
हजुर।
एकछिन एकछिन भन्नुहोस् न, यस र नोमा भन्नु। तपाईँ पत्रकार, म पनि हेर्नुहोस्, म पनि सोधौँ न नेताहरूले पनि कोही बेला सोधौँ न पत्रकारलाई। आजसम्म, एकछिन एकछिन, आजसम्म कुनै गोर्खा नेताले विधानसभामा अलग राज्य बोलेको थियो? यस र नोमा।
अहिलेसम्म त बोलेको छ जस्तो मलाई लाग्दैन।
मैले बोलेँ।
हजुर।
बोलेँ। आजसम्म कुनै गोर्खा नेताले आफ्नो राष्ट्रिय अध्यक्षलाई चुनौती दिएको थियो? दिएको थियो?
हजुर भन्नुहोस्। हजुर।
राष्ट्रिय नेताको कुरालाई अवमानना गरेर बोलेको थियो? मैले बोलेँ। आज यहाँ आएर दार्जिलिङमा आएर हेपेर जाँदाखेरि पनि हाम्रो नेताहरू चुप बस्यो। ममता ब्यानर्जी आएर हेपेर जाँदा पनि तपाईँले उहाँहरूलाई प्रश्न गर्नुहुन्न, आज मलाई प्रश्न गर्नुहुन्छ। हेर्नुहोस्, गर्दै गरेको मान्छेलाई काम गर्न दिनुहोस् र होस्टेमा हैँसे गर्नुहोस्। पत्रकारले पनि गर्नुहोस्। पत्रकारहरू कसैको आवाज भएर बोल्नु हुँदैन, पत्रकारहरू जनताको आवाज भएर बोल्नुपर्छ।
बात सही हो सर, होइन? सब यो गोर्खाहरूको मेन आश चाहिँ बीजेपीमाथि अलिकति पनि अहिलेसम्म रहिरहेको छ सर। यो तपाईँ मान्नुहुन्छ? यो कुरालाई मान्नुहुन्छ तपाईँ?
त्यो रहेको छ र त म क्यारी गरेर हिँड्दैछु, अनि आधी बाटोमै मलाई तपाईँले खुट्टा तान्नुहुन्छ, कसरी हुन्छ? त्यो आवाज, त्यो आस्था रहेको छ र नै हिँड्दैछु। भोलि धोका दिएको खण्डमा के गर्नु छ त्यो त हामीलाई पनि आउँछ नि त। हामी त, म त पार्टीको भएर बोलेको छुइनँ यहाँ, म जातिको प्रवक्ता भएर बोल्दैछु, म गोर्खा जातिको प्रवक्ता हो, सत्यलाई अँगालेर बोल्दैछु।
हजुर हजुर,
त्यसले गर्दा जुन मान्छे आजसम्म ढाँटिरहने नेताहरूलाई चाहिँ तपाईँहरूले जोगाइरहनु भयो, तपाईँहरूले ढाकछोप गरिरहनु भयो, तर सत्य बोलेर हिँड्ने नेतालाई चाहिँ अझै चिथोर्दै हिँड्ने जमात छ।
सर, प्रश्न सबैलाई गरिनेछ। तपाईँले जुन कुरा गरिरहनु भएको
गरिनेछ, गर्नुभएको छैन।
जुन कुरा गरिरहनु भएको छ है, यो कुनै 2024 को इलेक्सन लिएर त कुनै टार्गेट त गर्नुभएको होइन?
हेर्नुहोस्, शङ्काले लङ्का जलाउँछ। अनि तपाईँहरूले शङ्का गरिरहनु भयो भने त्यसले मेरो लङ्का जल्दैन, मेरो त लङ्कै छैन, लङ्का तपाईँको जल्छ, होइन? आज पहाडको राजनीति यति निकृष्ट भइसक्यो, यति तल झरिसक्यो, जहाँबाट तल झर्ने ठाउँ छैन। किन भन्दा अब यो जुन चाहिँ जिटिए जस्तो व्यवस्थामा सम्म पनि मान्छेले गोर्खाल्यान्ड भनेर भोट मागे, हर एक नेताले मागे कि मागेनन्? अब यस्तो समय आयो पहाडमा, एउटा गाउँमा क्लबको सेक्रेटरी प्रेसिडेन्ट राख्दा पनि गोर्खाल्यान्ड इस्यु बनाउन आँटे। त्यस्ताहरूलाई गएर तपाईँहरूले सबक सिकाउनुको साटो जसले विधानसभाबाट बोलेर राष्ट्रिय मुद्दा बनाउँदैछ यो कुरालाई, अलग राज्यको मुद्दालाई, जसले केन्द्रलाई बारम्बार यो कुरा दोहोऱ्याउँदैछ, उसैलाई प्रश्न गरिरहनु। अब 24 को लागि भन्नुहुन्छ भने ल नि त 24 आउँछ, 26 आउँछ, 30 आउँछ, अब त्यसैको लागि भइरहने रहेछ, नबोली बस्नु, हामी मुखमा ताला लाएर बस्नु, अरू नेता जस्तो हुनु म पनि।
अच्छा सर, सर हेर्नुहोस्, बङ्गालमा बीजेपीको मूल फुटाउने र यहाँको बीजेपी सुरु भएको दार्जिलिङबाट नै हो, यो सबैलाई याद छ होइन?
के चाहनुहुन्छ तपाईँले?
दार्जिलिङबाट नै बीजेपीको बिस्तारै बिस्तारै बङ्गालमा फैलिँदै गयो एमएलए एमपीहरू होइन? तर बीजेपीले दार्जिलिङ अहिलेसम्म चाहिँ के चाहिँ गर्यो सर? म अघिकै प्रश्नमा आउँदैछु, एउटा मेजर काम भन्नुहोस्।
मूल फुटाए भन्दिनँ।
हजुर,
मूल फुटाए भन्दिनँ, सुन्नुहोस् न, यो बङ्गालमा खडेरी परेको खेतमा कुलो खनेर ल्याउने दार्जिलिङ हो।
हजुर, तर अहिलेसम्म
एकछिन एकछिन सुन्नुहोस् न, सोधिसके सुन्नुहोस् न।
हजुर,
कुलो खन्ने गोर्खा जनता हो।
हजुर,
त्यही गोर्खा जनतामा नेताहरू चाहिँ गङ्गेटा भएर कुलोको पानी सबै बाहिर बगाएर अहिले पनि ड्राई नै छ नि त। यो गङ्गेटा प्रवृत्तिलाई चाहिँ प्रश्न गर्नुहोस् न, मलाई किन गर्नुहुन्छ? म त गङ्गेटा बनेको छुइनँ नि।
अन्त सर, यो त बीजेपीबाट, केन्द्र सरकारबाट त एउटा आश्वासन मात्रै भइरहेको छ त। हेर्नुहोस्, अब आलुवालियादेखिको लिएर होइन, जसवन्त सिंहदेखिको लिएर अहिले होइन।
हेर्नुहोस्, मान्छे जन्मेपछि आश्वासनै हो कि अब म यो गर्छु, त्यो गर्छु, यो हुन्छ होला, मलाई त्यो हुन्छ होला, आस्था।
तर दार्जिलिङमा काम चाहिँ भएको छैन नि त सर, होइन?
त्यो आश्वासनलाई आस्था बनाएर हिँड्न सकेन हाम्रो मान्छे, हाम्रो नेताहरू, हाम्रो नेतृत्व। त्यो आश्वासनलाई आस्था बनाएर त्यो आश्वासन, अरे सत्ता पाइसकेपछि त अब यो कुर्सी पो जान्छ कि भनेर च्याप्प फेभिकोल लाएर टाँसिएर हुन्छ? जान्छ भने जान्छ, यस्तो 10वटा कुर्सी जान्छ, तर मुद्दाको लागि अगाडि बढेर हिँडिरहनु पऱ्यो नि त। खोइ त्यस्ता नेताहरू कहाँ छन्? त्यस्ता नेताहरू आज? लु भन्नुहोस् है त। आज तपाईँहरूले एउटा कुरा हेर्नुहोस्, तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँकोमा प्रचुर ऊर्जा छ, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँकोमा प्रचुर ऊर्जा छ। त्यो ऊर्जा हाम्रो गोर्खा समाजमा र सकारात्मक राजनीति उभ्याउनुको लागि तपाईँको पत्रकारिताले अहिलेसम्म के कति योगदान दिएको छ, आफैलाई एकपल्ट मूल्याङ्कन गर्नुहोस्। म तपाईँलाई मात्रै भनेको होइन, हर एक पत्रकार बन्धुहरूलाई भन्दैछु। म पनि जीवनमा पत्रकारिता गरेर यहाँ आइपुगेको मान्छे हो। हेर्नुहोस्, त्यति बेला मैले पत्रकारिता गर्दाखेरि यो हाम्रो मुद्दाको लागि 46 एपिसोड मैले के अरे लेख्ने मान्छे हो म, फिचर लेख्ने मान्छे, 46 एपिसोड, जसले गर्दा हाम्रो न्युज पेपरसम्म बन्द भएको थियो, होइन?
हजुर
केलाएर कसैलाई कुनै नेतालाई बोकेर होइन, यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, सुझावपूर्ण। तपाईँले त्यो अहिले रेकर्डमा छ। हामीले हाम्रो समाज निर्माणको लागि कति भूमिका खेल्दैछौँ आज, त्यो हेर्नुहोस् तपाईँले, होइन त? त्यो प्रत्येकको दायित्व छ नि त। एउटा नेताले मात्रै यसले गरेन भन्ने कि मैले चाहिँ यो नेताले यति गर्दा मेरो कर्तव्य चाहिँ कति हो, मेरो लिमिटेसन। यहाँ त एभ्री व्यक्ति, प्रत्येक व्यक्तिको लिमिटेसन छ त, काम छ त।
हजुर सर, ज्यादा प्रश्न धेरै छ, तपाईँलाई म एउटा क्वेसन गर्नु चाहन्छु, क्लियर यस या नोमै नै तपाईँले जवाब दिनु होला है। र पिपिएस भनेको चाहिँ के होला?
बङ्गालबाट छुट्टा नाम,
के त्यो गोर्खाल्यान्ड हो?
बङ्गालबाट छुट्टा नाम। म नोमेनक्लेचरमा जाँदिनँ। किन जाँदिनँ मैले अस्ति नै जवाब दिइसकेको छु।
अच्छा, तपाईँबाट के अन्तिम सन्देश के भन्नु चाहनुहुन्छ तपाईँको प्रियहरूलाई, दार्जिलिङको जनताहरूलाई, गोर्खे सन्तानहरूलाई, अलिकति छोटकरीमा?
म एकदमै छोटो, मेरोमा त्यस्तो केही खासै सन्देश छैन,
हजुर
होइन?
हजुर।
जनताकोमा दुईवटा चोइस छ, बङ्गाल, बङ्गालबाट मुक्ति। जनता स्वयंले निर्णय गरून्, म जनतामाथि दबाब हाल्दिनँ।
अनि के सर त्यो बीजेपीले गर्नेछ?
तपाईँले एउटा प्रश्न गर्छु भनेर अझ कतिवटा गर्नु? पहिला प्रश्नको नम्बर भनी, होइन, पहिला नम्बर भनिहाल्नुहोस्, अझै कतिवटा गर्नुहुन्छ?
होइन बातै बात होइन, नम्बर होइन, मैले तपाईँलाई अन्तिम गरेँ, मैले अन्तिम क्वेसन मैले तपाईँलाई गरेको होइन, मैले बाता बातमा आएर मैले गर्दैछु।
अनि अन्तिम भएन नि त यो। कसैले पनि गरोस्, कुनै पनि राजनीतिक दलले भनेको होस्, त्यो दिन्छु भन्नेलाई दबाब दिनु सक्ने इन्भाइरोमेन्ट जन्माउने तपाईँको पनि दायित्व हो।
हजुर हजुर, हामीले आफ्नो जिम्मेवारी पुरा गर्नेछौँ सर। मलाई लाग्छ तपाईँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। बीजेपीले दिएको जुन घोषणापत्र छ सबैले याद छँदैछ, अवश्य तपाईँहरूले पुरा गर्नुहुनेछ। धन्यवाद दर्शकवृन्द।